ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। यदि हामीले कहिले पनि सुतेको बेलामा, ब्रह्म मुहुर्तमा, बिहान पख सूर्योदयको समयमा, राति सुतिसकेपछि दिउँसोको समयमा अचानक यस्ता कुनै नराम्रा सपनाहरू देखियो भने त्यो सपनाको दोष कसरी कटाउने, कसरी त्यो सपनाबाट मुक्ति पाउने, आज यसैका विषयलाई लिएर म उपस्थित भएको छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। लाइक, सेयर, कमेन्ट र तपाईँका जिज्ञासाहरू राख्न सक्नुहुन्छ। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई यस स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अन्य विभिन्न बाधा वा अवरोधहरू, समस्या, तन्त्र मन्त्र विधि विधानका बारेमा पनि तपाईँले हामीलाई यस स्क्रिनमा रहेको नम्बरमा सम्झन सक्नुहुनेछ। आज हामी सपना, यदि नराम्रो सपना देखियो भने त्यसबाट हामी कसरी छुटकारा पाउन सकिन्छ, त्यसको फल, अशुभको फल नमिलोस्, त्यसलाई अन्त होस् भनेर कसरी मुक्ति पाउन सकिन्छ, यसका बारेमा आज हामी चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। वास्तविक जीवनको धेरै पक्ष, धेरै जानकारीहरू कहिलेकाहीँ हामीले राति सुतिसकेपछि अत्यन्तै डरलाग्दा नराम्रा सपनाहरू देख्ने गर्छौँ। त्यसको केही विधि अपनाउन अति आवश्यकता हुन्छ, किनकि सपनाले भविष्यलाई केही न केही राम्रो नराम्रो सङ्केत गरिरहेको हुन्छ, भोलि गएर घट्ने घटनाहरूको बारेमा सङ्केत गरेको हुन्छ। यसो गरेको खण्डमा यदि तपाईँले उपायहरू अपनाएको खण्डमा त नराम्रो सपनाको दोष काटिन्छ र घट्ने घटनाहरू कम भएर जान्छन्। यदि खराब सपना देखिए र बिउजियो भने फेरि सुतेपछि र तपाईँले पूर्ण निद्रा लिएर सुतेपछि उक्त सपनाको असर समाप्त हुन्छ या कम भएर जान्छ, त्यति छिटो असर गर्दैन। दोस्रो नम्बरमा अत्यन्तै अशुभ सपना देखियो भने तपाईँले भगवान श्री हनुमान चालिसा, बजरङ बाण, यसै गरी हनुमान कवच, दुर्गा कवच, महामृत्युञ्जय मन्त्र, रुद्र अभिषेक, ओम नमः शिवाय मन्त्र या भागवत गीता आदिको तपाईँले विशेष रूपमा मन्त्र आदि पाठ गरेमा त्यसबाट पनि मुक्ति प्राप्त गर्न सकिन्छ। र यो कमसेकम तपाईँले ओम महामृत्युञ्जय जो मन्त्र छ 108 पटक अवश्य नै जप गर्नुपर्छ। त्यसले खराब जुन सपनाको फल हो त्यसलाई नष्ट गरिदिन्छ। भगवान विष्णुको निम्न 8 नामहरू नित्य कर्म तपाईँले गरिसकेर नुहाइधुवाइ स्नान आदि गरेर यदि तपाईँले भगवानका 8वटा विष्णुका नामहरू स्मरण गर्नुभयो भने पनि त्यो सपनाको फल कम भएर जान्छ। र यसै गरी खराब सपनाको अशुभ फल नाश गर्नको लागि बिहान उठेर स्नान आदि गरेर भगवानसँग प्रार्थना गरियो र तपाईँले आफूले यथाशक्ति दान दक्षिणाहरू कुनै जोगीहरूलाई आदिलाई दिनुभयो भने पनि हटेर जान्छ। त्यस्तै अत्यन्त परिश्रम र मेहनतका बावजुद पनि कुनै काममा सफलता पाउनु भएको छैन, के पटक पटक नराम्रा सपनाहरू देखिन्छन्, दोषहरू देखिन्छन् भने, जीवनमा आर्थिक समस्याहरू आइपरेको छ भने, धन रोकिएको छ, फिर्ता भएको छैन, राशि अनुसार पनि तपाईँले विभिन्न उपायहरू अपनाउन सक्नुहुन्छ। यो नराम्रो सपनाका कारणले तपाईँलाई केही न केही सङ्केत गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा शनिबार मङ्गलबारको दिनमा हनुमानको अगाडि एउटा आटाको पञ्चमुखी दियो बनाएर दियो बालिदिने, हनुमान चालिसाको पाठ गर्ने, हनुमान अष्टको पाठ गर्ने आदिले तपाईँको लागि राम्रो फल हुन्छ। यसै गरी मैले तपाईँको लागि राशि अनुसारको केही विधि विधानहरू पनि बताउने छु। यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने सूर्यदेवको आराधना गर्नाले लक्ष्मी नारायणलाई तपाईँले कुनै पनि मिठो फलहरू या प्रसादहरू अर्पण गरी भगवानसँग प्रार्थना गर्नाले नराम्रो सपनाको फल अन्त हुन्छ। वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिले बिहान यदि त्यस्तो सपना या सुतेपछि दिउँसो या मध्यरातिमा या ब्रह्म मुहुर्तमा या तपाईँले सूर्योदयको समयमा त्यस्तो सपना देख्नुभयो भने बिहानै स्नान आदि गरेर नुहाइधुवाइ गरेर भगवान शिवको दर्शन गरी भगवान शिवलाई जल अभिषेक बेलपत्र चढाएर 108 पटक ओम नमः शिवाय या महामृत्युञ्जय मन्त्र जप गरी अनि यसै गरी शुक्रबारको दिनमा भगवानमा शिवलिङ्गमा साबुत दाना अर्पण गरी ओम नमः शिवाय मन्त्रको जप गरेमा पनि वृष राशिले पनि त्यो नराम्रो सपनाबाट छुटकारा प्राप्ति गर्न सक्नुहुन्छ। यसै गरी मैले मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तित्वहरूले माता दुर्गा देवी भगवतीको आदि शक्ति परम शक्ति माताको दर्शन गरी दुर्गा कवच पाठ गर्यो 3 पटकसम्म लगातार, या गणेश भगवानजीलाई रातो फुल 21वटा दुबो अनि जनै सुपारी लड्डु सहित यदि श्री गणेश विघ्नहर्ताको पूजा आराधना।
गर्यो भने ओम कम गणपति नमः मन्त्रको जप गर्छ भने त्यस्ता व्यक्तिलाई त्यो सपनाबाट मुक्ति मिल्छ। यदि राशि अनुसार हेर्ने भने कर्कट राशिका व्यक्तिलाई नित्य बिहानै स्नान आदि गरेर त्यो सपना देखिसकेपछि तपाईँले चाहिँ त्यस्ता नराम्रा सपना देख्नुभयो भने भगवान श्रीकृष्ण एवं भगवान विष्णुको अगाडि बसी तपाईँले तुलसी प्रयोग गरेर तुलसीमा तपाईँले कुनै मक्खनमा खिरमा तुलसीको भोग तपाईँले श्रीकृष्ण भगवानलाई लगाउनु भयो र ओम श्रीकृष्णाय नमः, ओम वासुदेवाय नमः मन्त्र आदि जप गर्नुभयो भने यसले चाहिँ तपाईँको लागि त्यो नराम्रो सपना कम भएर जान्छ। अनि यसै गरी सिंह राशिको व्यक्ति हुनुहुन्छ भने सिंह राशिका व्यक्तिले त्यस्तो अचानक त्यस्तो नराम्रो सपना देख्नुभयो भने बिहानै उठेर श्री सूर्यनारायण भगवानलाई 11वटा खुर्सानीको बियासहित राखी सक्कर मिलाएर रातो फुल मिलाएर सिन्दुर एवं कुमकुम मिसाई तपाईँले 21वटा चामलको गेडा राखी 21वटा चिनीको गेडा राखी यसरी तपाईँले ओम घिर्नी सूर्यनारायणाय नमः मन्त्रको जप गरी सूर्यनारायणको दर्शन गरी जलबाट यदि रातो गुलाबको फुल हनुमानजीलाई चढाएर हनुमानजीको चरणमा अर्पण गरी हनुमानजीको ध्यान समेत गरेमा त्यस्तो नराम्रो सपनाको फल अन्त भएर जान्छ सिंह राशिका व्यक्तिलाई, नत्र यसले चाहिँ असर पनि गर्न सक्छ। भगवान श्री गणेशको दर्शन पनि गर्न सक्नुहुन्छ। देवी दुर्गा मातालाई सेतो चामलहरू तपाईँले अर्पण गर्न सक्नुहुन्छ। महालक्ष्मीलाई खिलको भोग लगाउन सक्नुहुन्छ। यसले नराम्रो सपनाहरू हटेर जान्छ। अनि तुला राशि भएका व्यक्तिहरूका लागि र कन्या राशि भएका व्यक्तिहरूका लागि भगवान श्री गणेश माता दुर्गाको लागि तपाईँले पूजा गर्ने र सौभाग्यको सामान चढाउनु भयो भने राम्रो हुन्छ। र तुला राशिका व्यक्तिलाई श्री लक्ष्मी नारायणलाई कमलको फुल अर्पण गरी तपाईँले भगवान हनुमानजीलाई लड्डु भोग आदि लगाई तुलसीको पातमा श्री राम लेखेर यदि तपाईँले हनुमानजीलाई चढाएमा यसले विशेष गरेर तपाईँका नराम्रा सपनाका जति पनि फलहरू छन् ती अन्त हुन्छन्। यसै गरी वृश्चिक राशिका व्यक्तिहरूले विष्णुको मन्दिरमा गई तुलसी रोपण गरेमा र यसै गरी भगवान श्री लक्ष्मी नारायणलाई तपाईँले विभिन्न फल फुलको भोग लगाएर ओम भगवते वासुदेवाय नमः, ओम वैष्णवे नमः यथा स्तुति श्री राम स्तुति पाठ गरेमा अनि त्यसपछि हनुमानजीको ध्यान गरेमा त्यो नराम्रो सपनाहरू हटेर जान्छ। यसै गरी धनु राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, यदि धनु राशिका व्यक्तित्वहरूले यदि नराम्रो सपना देखेमा हनुमानजीको दर्शन गर्नुपर्छ। पिपलको रुखमा गएर पञ्चमुखी आटाको दियो बनाई तपाईँले पितृको नाममा, इष्टदेवको नाममा आदि गएर बिहानै तपाईँले दियो बालिदिनु पर्ने हुन्छ। यसै गरी तपाईँले चाहिँ गौमातालाई त्यो दिनमा नराम्रो सपना देखेको खण्डमा कालो तिल, सेतो तिल बराबर मात्रामा मिलाएर थोरै सक्कर राखी आटाको डल्लाहरू बनाएर यसरी खुवाउनु भयो भने धनुराशिको लागि त्यो नराम्रो सपनाको फलहरू हटेर जान्छ। र यसै गरी मकर राशिका व्यक्तिहरू हुनुहुन्छ भने त्यस्तो नराम्रो सपना देख्नुभयो भने बिहान उठ्न साथ तपाईँले गायत्री मन्त्र तपाईँले जप गर्नुपर्छ 108 पटक। र यसो गरी महत्त्वपूर्ण काममा जानुभयो भने पनि तपाईँले कुनै सेतो फुल साथमा लिएर त्यो दिनमा नराम्रो सपना देखेको 3 दिन लगातार सेतो फुल साथमा राखेर जानुपर्छ र 3 दिन लगातार गायत्री मन्त्र 108 पटक निरन्तर जप गर्नुपर्ने हुन्छ मकर राशिको व्यक्तिलाई। यदि कुम्भ राशि हुनुहुन्छ भने कुम्भ राशिका व्यक्तिले त्यस्तो नराम्रो सपनाहरू देख्नुभयो भने बिहानै उठेर नुहाइधुवाई स्नान आदि गरेर पहेँलो कपडा लगाई किराको बुटामा तपाईँले आटाको दियो बनाई या माटोको दियो राखी कलश सहित थापना गरी केराको बुटामा चनाको दाल पहेँलो धागो सहित गरी त्यहाँ दियो बालिदिएर ओम भगवते वासुदेवाय नमः या ओम ब्रह्म बृहस्पते नमः मन्त्रको जप गरी विशेष गरेर पूजा गर्नु र हनुमानजीलाई मिठो पान अर्पण गर्नु। यसो गर्दाखेरि त्यो नराम्रो सपनाको फल अन्त हुन्छ। अन्तमा गएर मीन राशि, मीन राशिका व्यक्तिले यदि नराम्रो सपना देख्नुभयो, कुनै बाधाहरू सङ्कटहरू आएका छन् भने यदि तपाईँको लागि मीन राशिका व्यक्तिले विष्णुलाई केसरको टीका लगाएर विष्णु सहस्र नामको पाठ गरी विष्णु चालिसाको पाठ गरी यदि लक्ष्मी नारायणलाई कुनै पनि खीर या गुलियो प्रसादहरू बनाई यदि अर्पण गरेमा र ओम भगवते वासुदेवाय लगातार मन्त्र जप गरेमा त्यो सपनाको फल अन्त हुन्छ र हनुमान चालिसाको पाठ गर्न सक्नुहुन्छ। यसले पनि नराम्रो सपनाहरूको फल अन्त हुन्छ। यो थियो यदि अशुभ सपना देखियो भने त्यसको फल कसरी हटाउने, त्यसको प्रभावलाई कसरी कम गर्ने भनेर यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि तपाईँले भिडियोलाई सेयर।